फेरि आफ्नो लिची हेर्नको लागि आएको छु र अहिले लिचीको समय हुनु हुनु लागिसकेको छ। अहिले के चाहिँ भने तपाईहरुलाई म देखाउँदै जान्छु। यता यो यहाँनिर हेर्नुहोस्, एकदम नजिकै यहाँबाट यहाँ यतिको छ हैन। यो मेरो लिचीहरू चाहिँ एकदम अर्ग्यानिक छ, त्यस्तो कुनै विषादी लगाएको छुइनँ। एकचोटि मैले पहिलोचोटि कमिलाको दबाई चाहिँ लाएँ। यो दुई बोट छ है, दुई बोटमा दुई तरिकाको छ मेरो। यो फर्स्ट यो चाहिँ अलिक ढिलो पाक्ने खालको, तर हेर्नु न यसरी फुटेको पनि छ गाइस। सो यसरी हेर्नु न फुटेको छ र यी काँचै छ र यस्तो छ गाइस है। म तपाईहरुलाई अर्को बोट म देखाउँछु, तर यो बोट दुई बोटमा एउटा बोट चाहिँ अलिकति छिटै पाक्छ, तर यो बोट यो छ, यो वर्ष त्यति फलेन हैन गाइस। यो फल्नको लागि के गर्नुपर्छ हैन, यो बोट चाहिँ अगुवा बोट हो, यो छिटो पाक्छ हैन। अहिले अब यो साल फलेन हैन, यो फल्नको लागि के के गर्नुपर्छ गाइस है, तपाईहरुलाई थाहा छ यो लिचीको बारेमा के गर्दाखेरि फल्छ भन्ने तपाईहरुलाई थाहा छ भने प्लिज कमेन्ट हैन। म यहाँ माथि थोरै फलेको छ, माथि यहाँनिर हेर्नुहोस्, यो है, यो म यो टिप्न जाँदैछु अहिले। अब यसलाई टिप्छु म माथि गएर। यो यसरी यहाँ पाकिसकेको छ, यो है खाने बेला भइसकेको छ। यो यतिखेर मैले गएको साल यो टिपेर खाइसकेको थियौँ यतिखेर, तर यो एकदम कम्ती छ, एराउन्ड 2 केजी जस्तो फलेको छ होला होइन। यी यहाँ माथि हेर्नुहोस् न, यहाँनिर जुरेली पनि कराइरहेको छ, सायद यहाँनिर जुरेलीको गुण पनि छ होला गाइस। सो यस्तो छ। सो म यहाँनिर चढ्ने कोसिस गर्छु। Let's see यहाँनिर कसरी चढ्नु है त। Let's see कसरी चढ्ने सके। एक्लै छु, कुनै छैन सपोर्टिङ, लड्यो भने पनि गइन्छ होला खेर है। सो यमी छ र के फेरि त सो गाइस है त, वाउ कस्तो मजाले पाकेको छ र ठुलो दाना पनि छ। एउटा टिपेर ट्राई गर्छु, दाना पनि ठुलो छ हैन यो। सो है त, साँच्चै नै मिठो गाइस है। तपाईहरुलाई थाहा छ भने यो नफल्ने लिचीलाई चाहिँ कसरी फल्ने बनाउने भन्ने कुरो तपाईहरुलाई थाहा छ भने प्लिज एडभाइस मी। गएको साल यो हाँगामा फलेको थियो है, यसमा चाहिँ फलेको थियो, तर यो साल फलेन, किन हो थाहा भएन, अब के कारणले फलेन भन्ने। अब सकेसम्म चाहिँ फल्छ भनेर गरेको भएन, तर यी अब यसरी यो एउटा एउटा फलेको भए पनि म टिप्छु। चराले खानु थालिसकेको रहेछ गाइस। सो यसरी यसलाई यस कहाँ कहाँ छ भन्ने कुरो लडिन्छ होला। अब यहाँनिर भिडियो गर्ने मान्छे पनि छैन, सेल्फ गर्दैछु र यहाँनिर टिपेर राख्छु पहिला यसरी। सो हेर्नु नि यसरी यो काखो कुनै कुनै चाहिँ एकदम कमलो हुन्छ। र त यहाँ कसरी टिप्नु, झऱ्यो भने त मेरो मोबाइल पनि साफ, मान्छे पनि साफ हुन्छ होला। ल गाइस, ओ नो। र यहाँनिर अलिकति यति छ, अरू कुनै हाँगामा फलेको छैन गाइस। सो I feel very bad. के मजाले फल्छ होला भनेर सोचेको तर फलेन होइन। एनिवे यहाँ त्यो पल्लो बोटमा पनि यो साल चाहिँ अलिकति लिची कम्ती नै फल्यो, किन हो भन्ने कुरो पनि थाहा भएन होइन। अरूको चाहिँ कस्तो के फलेको छ गाइस है, तपाईँहरूको कस्तो के फलेको छ प्लिज तपाईँहरूलाई थाहा छ लिचीलाई कसरी फलाउनु पर्ने भन्ने कुरोहरू थाहा छ भने कमेन्ट गरिदिनु होला, आइडिया दिनु होला होइन। Next time I will do same, तपाईँहरूले दिएको जस्तो एडभाइस तरिकाले नै म गर्नेछु। तर अहिले चाहिँ मलाई थाहा नभएको कारणले गर्दाखेरि होइन मैले त्यस्तो केही पनि गरिनँ। अब लिचीको बोटहरूलाई पनि दबाई पानीहरू दुनियाँ गर्नुपर्छ होला, तिनीहरू थाहा भएन नर्मली होइन। सो त्यस्तो मैले सबै यहाँनिर सबै झारेँ, थोरै फलेको थियो। अब भनेको यता यो बोटको छ र दुई बोटमा यो एउटा बोट चाहिँ यो अगुवा बोट छ। यो यस्तो अगुवा बोटलाई चाहिँ कसरी अलिक धेरै फल्ने बनाउने भन्ने कुरो तपाईँहरूलाई थाहा छ भने प्लिज कमेन्ट है, किनभने मलाई चाहिँ अलिक थाहा भएन। यो चाहिँ अलिकति कम्ती नै फल्छ, किन हो मलाई थाहा भएन होइन। यो यसको तुलनामा यो पछुवा बोट चाहिँ अलिक धेरै नै फल्छ होइन। यो किन विषादी लगाएको भए अस्ति नै पाकिसक्थ्यो। यो दाना पनि ठुलो ठुलो छ। यो चाहिँ मेरो एकदम राम्रो खालको बिउ मैले भनेर लगाएको होइन, तर अहिले यी हेर्नुहोस् अब यसरी यत्रो यत्रो छ, खानु पनि मिठो छ गाइस। सो यहाँनिर हेर्नुहोस् यतापट्टि राखेको छौँ। अब हामी यसलाई केलाई तुलाई गर्छौँ। सो यस्तो छ गाइस। सो तपाईँहरूलाई खाने इच्छा छ भने प्लिज टिपिसकेर यहाँनिर राखेको छौँ होइन। अब यो छानेर खाने मजाले खानुपर्ने छ गाइस। सो यमी तरिकाले दाना पनि ठुल्ठुलो छ, खानु क्या मजा आउँछ गाइस। सो है म खाएँ त तपाईँहरूलाई